दर्शकबिन, यति बेला हामी काठमाडौँको पशुपति मन्दिर नजिकै छौँ। यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीको आयोजनामा श्रावण 25 गते भइरहेको पैदल यात्राको प्रदर्शनसहित हामी यति बेला काठमाडौँको पशुपति मन्दिरको गेट अगाडि, गेट अगाडि छिर्दैछौँ। यति बेला पूर्व अध्यक्ष राजेन्द्र लिङ्देन सहित हजारौं कार्यकर्ता गेटभित्र छिरिराख्नु भएको छ। तपाईँलाई हामीले यो अहिलेको ताजा दृश्य देखाइरहेका छौँ।
आँखा अगाडि आज गाउँ गाउँमा विदेशीहरू धर्मान्तरण गराइराखेको छ, यो राज्यले देख्नु पर्दैन? धर्मनिरपेक्ष पालन गर्ने सिद्धान्तले पनि त यो त देख्नु पर्यो नि त। तर यही नदेखेको कारणले गर्दा आज गाउँ गाउँमा हिन्दूहरू जाग्ने कुरालाई यसलाई चाहिँ अतिवाद भन्नु, धार्मिक द्वन्द्व भन्नु होइन। यो जे घटना तराईमा भयो यो पहिलो घटना होइन।
प्रचण्ड र केपी ओलीले पनि दुई तिहाईको बहुमत थियो काङ्ग्रेस र एमाले मिल्दाखेरि, उहाँहरूले पनि त्यो ठुल्ठुलो हुङ्कार गरेको तपाईँले पनि देखेको छ। तपाईँ त म सँगसँगै हिँडेको थियो, यता हेर्नुहोस् कहाँ गए, के भयो, मुलुकले के पायो, यो प्रश्न आउँछ। ठिक छ, गणतन्त्र आएर चाहिँ मुलुकले चाहिँ शान्ति पायो, देशको स्वाधीनता अखण्डतामा चाहिँ एउटा वज्रको रूपमा बस्न सक्ने भएको भए जनता खुसी हुन्थ्यो। आज पनि हजारौँको सङ्ख्यामा युवा शक्ति पलायन भइराखेको छ।
तर अहिलेको सरकार त अलिक फरक छ नि त। अहिलेको सरकार त बालेन्द्र शाह नेतृत्वको सरकार, दुई तिहाईको सरकार, धेरै जनताले चाहेको सरकार हो।
त्यही कारण त्यही कारण होइन, जनताले नचाहेको भए त दुई तिहाई झन्डा झन्डै पुग्दैन थियो होला। त्यस कारणले चाहिँ यो सरकारको पनि म विरोध गर्न चाहँदैन। काम गर्ने मौका दिनुपर्छ, समय दिनुपर्छ।
उहाँको शब्द जसरी हरि ढकालको कपाल बाहिर कर्ली कर्ली उर्ले एउटा पलाएको छ नि, त्यो भैँसीको पुच्छरको जस्तो कपाल भनेर मैले भन्न सक्ने भएँ। किनभने उहाँको बुद्धि दानव रूपी भयो। देश र सुशासनको पक्षमा जनताको आवश्यकता के हो? शिक्षामा सुविस्ता दिनुपर्ने ठाउँ, स्वास्थ्यमा सुविस्ता दिनुपर्ने ठाउँ, रोजगार सिर्जना गर्नुपर्ने ठाउँमा, नीति निर्माण सिर्जना गर्नुपर्ने ठाउँमा उहाँको बुद्धि चाहिँ जो सिंहदरबार, सिंह भनेको एउटा देशको जङ्गलको जसरी सिंह राजा हुन्छ, त्यसै गरेर देशको राजा बस्ने ठाउँ भएर एउटा सिंह बस्ने भनेर जसरी सिंहदरबार हामीले र हाम्रो पुर्खाको पूर्वजको एउटा गौरव हो, गरिमा हो, त्यसरी नामाकरण भएको विषयलाई सिंहदरबारको ठाउँमा चाहिँ अनाम नगर राखिदिने रे भन्न खोजेको के हो? उहाँहरूलाई त्यसको लागि त्यो ठाउँमा पठाएको होइन र जेनजी आन्दोलन त्यसको लागि भएको थिएन। त्यस कारणले गर्दाखेरि यस्ता व्यक्तिहरूसँग तर्क वितर्क गर्नु भन्दाखेरि पनि हामीले देश र समाजको पक्षमा यस्ता व्यक्तिहरू छैनन् भनेर पहिलेदेखि भन्दै आएको छौँ र यो प्रश्न हुँदै गएको छ। हरि ढकालको अभिव्यक्ति उहाँले क्षमा माग्नुपर्छ, मैले निन्द्रामा बरबराएर यो कुरा भनी भन्नुपर्छ, यो देशवासीसँग क्षमा माग्नुपर्छ भन्ने मैले धारणा राख्दछु।
उहाँले सामाजिक सञ्जालमा लेखिसक्नु भएको छ आफ्नो फेसबुकमा, मैले कुनै पनि इतिहासलाई मेटाउन खोजेको होइन, मैले जस्ट सिंह छैन भन्न खोजेको भनेर उहाँले स्पष्टीकरण सामाजिक सञ्जाल फेसबुकमा हिजै लेखेर दिनुभएको छ।
अब उहाँले सिंह छैन र सिंहदरबार राख्नु पर्दैन भन्नुहुन्छ भने त उहाँको मनमा हरि छैन, दया छैन, सुशासनको निमित्त उहाँको धारणै छैन भनेपछि त उहाँलाई नालायक पात्र भन्ने भइहाल्यो नि।
रहेको धार्मिक सङ्गठन लगायत अन्य धार्मिक संस्थाहरूले हरेक वर्ष श्रावणमा चाहिँ हामी देशैभरि यस्तै यात्रा गर्छौँ र यो यात्राको उद्देश्य भनेको नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने अभियान हो। त्यसैको लागि आज चाहिँ हामी मैतीदेवी मन्दिरबाट पशुपतिसम्म हिन्दू राष्ट्रको मागलाई लिएर यात्रा गर्छौँ। त्यही नै हो।
जस्तो विभिन्न जात जाति धर्महरू सबै चाहिँ मिलेर बसेका देशमा हिन्दू राज्य नै किन चाहियो?
हामी त पहिला हिन्दू राष्ट्र नै थियौँ नि, होइन? धर्मनिरपेक्षता कसरी आयो भन्ने पहिला जनताहरूलाई बुझाउनु पर्यो। नेपाल हिन्दू राष्ट्र थियो, सहिष्णु थियो, सबै धर्म एक ठाउँका थिए, देशमा कहिले पनि धार्मिक द्वन्द्वहरू भएको थिएन, होइन? तर जबदेखि नेपालको हिन्दू राष्ट्रको पहिचान हटाइयो, के भयो? बहुसङ्ख्यकहरूको चाहिँ अपमान भयो देशमा। बहुसै आँखा अगाडि आज गाउँ गाउँमा विदेशीहरू धर्मान्तरण गराइराखेको छ, यो राज्यले देख्नु पर्दैन? धर्मनिरपेक्ष पालन गर्ने सिद्धान्तले पनि त यो त देख्नु पर्यो नि त। तर यही नदेखेको कारणले गर्दा आज गाउँ गाउँमा हिन्दूहरू जाग्ने कुरालाई यसलाई चाहिँ अतिवाद भन्नु, धार्मिक द्वन्द्व भन्नु होइन। यो जे घटना तराईमा भयो यो पहिलो घटना होइन। हिन्दूहरूको चाडबाडको क्रममा धेरै पटक आक्रमण भएको छ। राज्यले खोज तलास गर्यो त, छानबिन गर्यो त, अपराधीहरूलाई सजाय दियो त, छैन नि त।
त्यसैले गर्दा हो हामी यति मात्रै भन्छौँ, हामीलाई अर्को धर्मप्रति कुनै पनि कुण्ठा पनि छैन, तर हाम्रो धर्ममाथि आक्रमण नहोस् भन्ने कुरामा हामी प्रष्ट छौँ। सबै धर्मको सम्मान हुनुपर्छ भन्ने लाग्छ भने हिन्दू सनातनीहरूको पनि धर्मको रक्षा हुनुपर्छ, सम्मान हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यो राज्यले गर्नुपर्छ। र यो पटकको तराईको घटनामा हिन्दू धर्म मान्नेमाथि मात्रै आक्रमण भएको छ, हिन्दूहरूको मात्रै मृत्यु भएको छ। राज्यले त्यसलाई त छानबिन गरेर सदनमा प्रतिवेदन बुझाउनुपर्छ, नत्र हामी चुप लागेर त बस्दैनौँ।
जस्तो धर्मगुरुहरूले चाहिँ हाम्रो कारणले होइन यहाँ चाहिँ घुसपैठ भयो भनिरहेको छन्, के हो, के लाग्छ तपाईँलाई?
होइन, हिन्दूहरूमाथि आक्रमण भएको छ, हिन्दूहरूको मृत्यु भएको छ, हिन्दू धर्मावलम्बीहरू घाइते भएको छन्। यसको कारण पत्ता लगाउने काम त राज्यको हो। हामीले यसले गर्यो त्यसले गर्यो भन्न मिल्दैन। छानबिन हुन्छ, छानबिन समिति सदनमा पेस गर्नुपर्छ, त्यसपछि मात्रै भन्न सक्छ राज्यले। र यो एउटा पहिलो घटना होइन नि, पहिलो घटना होइन, यो धेरैचोटि यस्ता घटनाहरू घटिसके। अब गम्भीर रूपमा राज्यले यसलाई संवेदनशील हिसाबमा लिएन भने अनि यसले चाहिँ थप दुर्घटना निम्ताउँछ। त्यसले राज्य सजग हुनुपर्छ, जिम्मेवार हुनुपर्छ।
जस्तो तपाईँहरू हिन्दू राज्य भनिरहेको छ, अहिले गुम्बाको नाममा चाहिँ विभिन्न चाहिँ अब नाना थरी कुराहरू आइरहेको छ, के भन्नुहुन्छ गुम्बाहरूको बारेमा चाहिँ?
अब कस्तो नाना थरी कुरा हो, अब तपाईँले भनेकै आधारमा मैले यसमा टिका टिप्पणी गर्ने कुरा आएन, होइन?
जस्तो गुम्बाहरू चाहिँ आलिसान आलिसान गुम्बाहरू छन् होइन, एउटा चाहिँ धर्मको नाममा चाहिँ आलिसान छ, त्यहाँ हताहत्यान छ भन्ने कुरा आइरहेको छ, समाचारमा आइरहेको छ।
यस्तो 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 यो तथ्यहीन कुराहरू गर्नु हुँदैन, यस्ता तथ्यहीन कुराहरू गर्नु हुँदैन। यस्ता कुराहरूमा तपाईँले मलाई प्रश्न सोध्न पनि मिल्दैन। म यति भन्छु, आज हामी हिन्दू राष्ट्रको लागि यहाँ आएको हौँ। कुनै पनि धर्मले गलत काम गर्नु हुँदैन, त्यसमा हामी प्रश्न छौँ। सनातनहरू विरुद्ध बारम्बार यस्तै किसिमका भ्रामक कुराहरूले आक्रमण भइरहेको छन्, यसको अन्त्य गरौँ। यो गलत भाषीहरू सुनेको थिए अरे, यस्तो भएको थियो अरे भनेर गलत भाषीहरू निर्माण नगरौँ। हामी सबै सनातनीहरूको प्रश्न कुरा छ, बौद्ध किराँत सहितको हिन्दू राष्ट्र स्थापना हुन पर्यो, बहुसङ्ख्यक सनातनीहरूको सम्मान हुनु पर्यो। त्यो सनातनीहरूले हरेक धर्म, हरेक अल्पसङ्ख्यकको संरक्षण गर्छ। धन्यवाद।
सबै देशको राष्ट्रियताले एउटा राष्ट्र बनेको हुन्छ। यो हाम्रो राष्ट्रियता हो। यो संविधानले र विभिन्न यो गणतन्त्रले जसरी देशमा सङ्घीयता ल्यायो, धर्मनिरपेक्षता लाद्यो, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले यसलाई स्वीकारेको छैन। र किन राष्ट्रिय प्रजातन्त्र पार्टीले स्वीकारेको छैन भन्दाखेरि यो राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्र मुद्दा होइन, यो देशको, यो धर्म संस्कृतिको र सिङ्गो सुशासन यो पनि एउटा नियम हो। नेपाली देशवासीले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा हिन्दू राष्ट्र राजसंस्था भन्नुहुन्छ, तर यो पनि एक हिसाबको नियम हो। सनातनी धर्म जुन हिन्दू धर्म संसारमा कहीँ पनि छैन। यो भनेको पैसामा बिकेर, रोजगारमा बिकेर आएको धर्म होइन, यो सनातन धर्म हो। यो कलश यात्राले राष्ट्र राष्ट्रियताको गौरव सँगसँगै यो देशमा सुशासनको लागि टेवा पुग्छ। यो धर्म संस्कृति भनेको हिन्दू धर्मको मात्र यो गरिमा होइन, यो सिङ्गो देशको गरिमा हो, यो सिङ्गो सुशासनको एउटा आभास हो भन्ने कुरा यसरी हामीले बुझ्दै आएको छौँ र हामीले सदैव गर्दै आएको छौँ र योभन्दा पछाडि पनि गर्दै जानेछौँ। जबसम्म देशमा हिन्दू राष्ट्र र राष्ट्र संस्था स्थापना हुँदैन, यो नालायकहरूले लादिएको धर्मनिरपेक्षता भन्ने कुरा शब्द जबसम्म हामीले संविधानमा संस्थागत गर्दैनौँ तबसम्म हाम्रो यस्ता क्रियाकलापहरू चलि नै रहन्छ। यो निरन्तर क्रिया हो एउटा।
अलिकति फरक विषयवस्तु जोड्न चाहेँ, किनकि यहाँ राजनीतिप्रति पनि चासो राख्ने व्यक्ति भएका कारणले पछिल्लो समयमा सिंहदरबारको नाम परिवर्तन गर्नुपर्छ भनेर सत्ता पक्षका, अझै भनौँ न जिम्मेवारी पदमा बसेका राज्य समितिका सभापति हरि ढकालले सिंहदरबारको नामै परिवर्तन गरेर अनामनगर दरबार राखौँ भनिराखेका छन्। तपाईँहरूले यसलाई कसरी लिनुभएको छ?
यो देश र माटो सुहाउँदो छैन। देशमा सङ्घीयता र गणतन्त्र लाद्यो। एमाले, कङ्ग्रेस, माओवादी मात्र होइन, रासोपा पनि अब त्यो धारबाट बाहिर बाहिर गएन। यो देशको सुशासनको पक्षमा रहेन। विदेशी जसरी एजेन्टको रूपमा अन्य दलले लादिए भन्ने कुरा थियो, उहाँको शब्द जसरी हरि ढकालको कपाल बाहिर कर्ली कर्ली उर्ले एउटा पलाएको छ नि, त्यो भैँसीको पुच्छरको जस्तो कपाल भनेर मैले भन्न सक्ने भएँ, किनभने उहाँको बुद्धि दानव रूपी भयो। देश र सुशासनको पक्षमा जनताको आवश्यकता के हो? शिक्षामा सुविस्ता दिनुपर्ने ठाउँ, स्वास्थ्यमा सुविस्ता दिनुपर्ने ठाउँ, रोजगार सिर्जना गर्नुपर्ने ठाउँमा, नीति निर्माण सिर्जना गर्नुपर्ने ठाउँमा उहाँको बुद्धि चाहिँ जो सिंहदरबार, सिंह भनेको एउटा देशको जङ्गलको जसरी सिंह राजा हुन्छ, त्यसै गरेर देशको राजा बस्ने ठाउँ भएर एउटा सिंह बस्ने भनेर जसरी सिंहदरबार हामीले र हाम्रो पुर्खाको पूर्वजको एउटा गौरव हो, गरिमा हो, त्यसरी नामाकरण भएको विषयलाई सिंहदरबारको ठाउँमा चाहिँ अनाम नराखिदिने रे भन्न खोजेको के हो? उहाँहरूलाई त्यसको लागि त्यो ठाउँमा पठाएको होइन र जेनजी आन्दोलन त्यसको लागि भएको थिएन। त्यस कारणले गर्दाखेरि यस्ता व्यक्तिहरूसँग तर्क वितर्क गर्नुभन्दाखेरि पनि हामीले देश र समाजको पक्षमा यस्ता व्यक्तिहरू छैनन् भनेर पहिलेदेखि भन्दै आएको छौँ र यो प्रश्न हुँदै गएको छ। हरि ढकालको अभिव्यक्ति उहाँले क्षमा माग्नुपर्छ, मैले निन्द्रामा बरबराएर यो कुरा भन्नुपर्छ, यो देशवासीसँग क्षमा माग्नुपर्छ भन्ने मैले धारणा राख्दछु।
उहाँले सामाजिक सञ्जालमा लेखिसक्नु भएको छ आफ्नो फेसबुकमा, मैले कुनै पनि इतिहासलाई मेटाउन खोजेको होइन, मैले जस्ट सिंह छैन भन्न खोजेको भनेर उहाँले स्पष्टीकरण सामाजिक सञ्जाल फेसबुकमा हिजै लेखेर दिनुभएको छ।
अब उहाँले सिंह छैन र सिंहदरबार राख्नु पर्दैन भन्नुहुन्छ भने त उहाँको मनमा हरि छैन, दया छैन, सुशासनको निमित्त उहाँको धारणै छैन भनेपछि त उहाँलाई नालायक पात्र भन्ने भइहाल्यो नि, होइन र भने केही फरक छ?
एउटा जिम्मेवारी पदमा बसेको मान्छेलाई तपाईँले यसरी अभिव्यक्ति दिन मिल्छ भने
सुन्नुहोस् न, जिम्मेवारी पदमा बसेको मान्छेले राष्ट्र र राष्ट्रियतामाथि आँच आउन बोल्न मिल्नलाई उहाँलाई पठाएको होइन होला नि त। जेनजी आन्दोलन कपी र कलम बोकेर हिँडेका मान्छे मरेको त यो दिनको यो व्यक्तिहरूले यो ठाउँमा गएर यस्ता वक्तव्य दिन्छन्, यस्ता शब्द दिनुहुन्छ भनेर त पठाएको पक्कै होइन होला नि सर, होइन र? तपाईँहरू त चौथो अङ्ग हो नि त। हामी देश र सुशासनको पक्षमा आवाज उठाउने, जसले टेवा दिन्छ त्यसको लागि हामी सदैव कदर गर्छौँ, सम्मान गर्छौँ, सुझाव दिन्छौँ। तर यस्ता नालायक शब्दहरू कसैले निकाल्छ भने हामीले उहाँहरूलाई यो देशको सचेत नागरिकको पनि दर्जा दिनुपर्छ भन्ने मान्यता राख्नुपर्छ भनेर म ठान्दिनँ। त्यो मेरो नैसर्गिक अधिकार हो, म यो देशको सचेत नागरिक पनि हो।
भनेपछि सिंहदरबारको नाम परिवर्तन गर्नु पर्दैन होइन? त्यसो भए
सिंहदरबारको नाम परिवर्तन गर्न पर्ने कुरा कहाँबाट आयो? के खाएर उहाँलाई आयो यो बुद्धि क्या? कालापानी लिपोलेको मुद्दा खोइ कहाँ बोल्नुहुन्छ? त्यो देशको चुच्चे नक्सा छिनमा काट्ने भनिरहेछ। उहाँहरूलाई यस्तो यस्तो बुद्धि चाहिँ कसरी आउँछ? अब त राष्ट्रियता मासिँदै गयो। एमाले कङ्ग्रेस माओवादीले धर्मनिरपेक्षता लाद्यो। आज त्यसकै विरोधमा हामी त्यसकै विरोधमा र देशको पक्षमा यो आज कलश यात्रा गर्दैछौँ नि। भनेपछि उहाँहरूलाई चाहिँ यस्तो बुद्धि आउँछ भनेपछि उहाँहरू चाहिँ कसरी एमाले भनेर भन्न सकिन्छ र? जसको क्षमता, जसको योग्यता, जसको दूरदर्शिता छ त्यसलाई हामीले सम्मान गर्ने हो। त्यो चाहिँ राष्ट्रको नेता हुनुपर्छ, त्यो राष्ट्रको माननीय हुनुपर्छ, त्यो राष्ट्र एउटा राष्ट्रको मन्त्री हुनुपर्छ। भनेपछि आज हरि ढकाल एउटा जेनजी आन्दोलनको इच्छा र चाहना, त्यो व्यतिथि, भ्रष्टाचार, अन्याय र अत्याचार चरम बढ्यो भनेर आन्दोलन भयो। उहाँको त एउटा पसिना नि परेको छैन नि, उहाँको परिवारको सदस्यको कारगिर्द नि हुनु परेको छैन, उहाँको कसैको सिन्दुर पुच्छिन नि परेको छैन। अनि धमिलो पानीमा माछा मारेर आएका व्यक्तिले यस्तो अभिव्यक्ति दिन्छ भने त्यसको म घोर भर्त्सना गर्दछु।
अब सरकारको काम कारबाहीलाई कसरी हेर्नु भएको छ? अब पुराना उद्योगहरू तपाईँहरूले भन्नुहुन्छ, अझै राजाका पालामा बनेका उद्योगहरू भटाभट सुचारू हुने क्रममा छन्, हेटौँडा कपडा उद्योग लगायत अन्य उद्योगहरू सुचारू गर्ने भनेर प्रधानमन्त्रीले स्टेटमेन्ट दिएका छन्, यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
राजाका पालामा बनेका उद्योग कलकारखानाहरू हिजोका दलले त्यसलाई बिगार्ने काम गरे र राजाकै पालाकोमा बनेका सिंहदरबार, हिजोको गाविस भवन भन्थ्यो, वडा कार्यालय भन्थ्यो, त्यहीँ बसेर रातो कलम चलाउने व्यक्ति फेरिए, तर भ्रष्टाचार फेरिएन। पद फेरियो, पदमा व्यक्ति फेरिए, तर सुशासनको लागि, समाजको लागि र सिङ्गो राष्ट्रको लागि दूरदर्शी योग्यता क्षमता भएको निष्ठाको मान्छे कोही पाएन भन्ने कुरा हामीले यसरी हेरेका छौँ। त्यसले गर्दाखेरि अहिलेको जमानामा 21औं शताब्दीमा आएर राजाका पालामा खोलिएका उद्योग कल कारखाना त्यतिखेरको तत्कालीन समयलाई ठिक थियो, पर्याप्त थियो, तर त्यसलाई अब कसरी रूपान्तरण व्यवस्थित गर्ने भन्ने कुरा मूलभूत कुरा हो। त्यसले यो सुशासन समाजको लागि टेवा पुग्छ। यसले राजाको पालामा खोलिएको उद्योग कल कारखानालाई व्यवस्थित गरेर मात्र देशवासीलाई रोजगारी सिर्जना गर्न पर्याप्त हुँदैन। योभन्दा पछाडि अहिलेको समय सान्दर्भिक यो सरकारले गरियोस् भन्ने पनि अनुरोध गर्दछु।
होइन, राम्रो कामलाई समर्थन गर्न नसक्ने किन? विरोधको लागि मात्रै विरोध किन? किन खुसी हुनुहुन्न तपाईँ हेटौँडा उद्योग खुलेकोमा?
सुन्नुहोस् न, त्यही त मैले भन्दैछु, खोलेकोमा खुसी छौँ पर्याप्त हुँदैन। राजाको पालामा बनेको संरचनामा बसेर आज व्यक्ति फेरिए, कलमको मसी फेरियो, भ्रष्टाचार गर्ने सोच फेरिएन। जनताले त्यसको लागि व्यक्ति फेरेका होइनन्। त्यो संस्थागत हुनुपर्छ, सुशासनलाई टेवा पुग्नुपर्छ भन्ने धारणा हो। हामीले कसैको पनि राम्रो काम गर्दाखेरि विरोध गरेको छैनौँ। केपी शेरबहादुर प्रचण्डले पनि नालायकी तन्त्र ल्याए, संहिता ल्याए, यो ठिक भएन, देशको लागि सुहाउँदो भएन, हिन्दू राष्ट्र संवैधानिक राज संस्थालाई समेट्नुहोस्, यो मर्मलाई बुझ्नुहोस् अनि देश बनाउनुहोस् न। हामी राप्रपाको अध्यक्ष, राप्रपाको व्यक्ति नै प्रधानमन्त्री हुनुपर्छ भनेर हामी त्यो धारणाबाट पनि हिँडेका छैनौँ नि त। तत्कालीन समयमा पनि जसले हिन्दू राष्ट्र राज संस्था ल्याउँछ हामी प्रधानमन्त्री स्वीकार्न तयार छौँ। हाम्रो उद्देश्य पार्टीभन्दा माथि देश भनेर हिँडेको भनेर त हामीले प्रष्ट धारणा राखेको छौँ। अनि अहिलेको सरकारलाई मैले वा वा भन्नुपर्ने चाहिँ के हो त? चौथो अङ्ग ग्यासको हाहाकार के छ? तपाईँ घरमा ग्यास छ? मेरो घरमा त छैन। स्वयं रासोपाको माननीयको घरमा ग्यास छैन, अनि उहाँ आफै पनि बाँच्न सक्ने अवस्था छैन भनेपछि देशका जनता, देशका नागरिक कसरी बाँच्लान् त? अहिले यो ग्यासको समस्या कति डरलाग्दो छ। एउटा काठमाडौँको कुनै पनि घरमा औसत रूपमा 3 तला, 5 तला, 8-10 तलाको बिल्डिङ छ, त्यहाँ सयौँको मान्छे चाहिँ कोठामा बसिरहेछन्। अनि ग्यास पाएनन् भने घरबेटीले दाउरा बालेर बस्न, दाउरा बालेर जिन्दगी चलाउँछु, जीविका चलाउँछु भन्दाखेरि घरबेटीले दाउरा बाल्न दिँदैन, राज्यले ग्यास दिँदैन भनेपछि अनि यस्ता यस्ता सोच, यस्ता विचारलाई व्यवस्थित गर्न सकेन भने यो रासोपाको सरकारलाई मैले के थप्पडी बनाइदिनु पर्ने हो र, फुलमाला लगाइदिनु पर्ने हो र, कि मैले लगाएको यो गेरु वस्त्र छ नि के उहाँलाई लगाइदिनु पर्ने हो र? होइन होला नि त त्यो त।
राम्रो कामको समर्थन गर्नु पर्यो भन्ने नागरिकको गुनासो हो क्या।
होइन, राम्रो काम चाहिँ के गर्यो मलाई भन्नुहोस् न, तपाईँले औँला भाँचेर भन्नुहोस् न, म त्यसमा बहस गर्छु नि त। राम्रो काम के गर्यो?
तपाईँहरूले के देख्नु भएको छ?
जेनजी आन्दोलनको जुन इच्छा, सुन्नुहोस् न, जेनजी आन्दोलनको इच्छा र चाहना मर्म बमोजिम चाहिँ एउटा कपी र कलम बोकेर हिँडेको मान्छे चाहिँ अमर भए, तर त्यसका मर्म त उहाँहरूलाई माननीय र मन्त्री प्रधानमन्त्री फेर्ने थिएन नि त।
मैले भन्दा पनि तपाईँले देखेको कुरा होला नि त।
देशमा सुशासनको लागि शिक्षामा सुविस्ता हुनु पर्यो, रोजगारी सिर्जना गर्नु पर्यो भन्ने नै थियो नि त। आज हिजो राज संस्था छँदाखेरि कहिले हिन्दू र मुस्लिम लडेर मान्छे एकजना मरे इतिहास छ? र तपाईँहरूले चौथो अङ्गले मलाई प्रश्नाइदिनुहोस्। अनि जेनजी आन्दोलनमा आएको सरकार, रासोपाको सरकार आइसकेपछि यस्ता यस्ता कुराहरू सिर्जना हुन्छ भनेपछि त भोलि जात जात बिच, धर्म धर्म बिच लडाइँ भयो भने त देश कहाँ पुग्छ त? भनेपछि यस्ता कुरालाई विचाराधीन रूपमा हेरिदिनुपर्छ। तर यस्ता कुरालाई हेरेन भने रासोपाको सरकार कुनै यो कसले बनाइदियो त म भन्न सक्दिनँ, जनताले दिएको अभिमत हो। त्यो विश्वासलाई कुठाराघात भयो भने एक त जनताले आन्दोलन गर्छन्, अर्को कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीले सडकदेखि सदनसम्म आन्दोलन गर्छ। यो एमाले र कङ्ग्रेस माओवादीसँगलाई त लडेर जुधेर आएको, हतियारसँग लडेर आएको हामी पार्टीको कार्यकर्ता हौँ, हामी चुप लाएर बस्दैनौँ। पूर्ण मिडिया।
पर्ने अवस्था आयो, देश छोड्नु पर्ने अवस्था आयो र त्यो अवस्थामा पनि त्यो विभिन्न कारण छ यता,
त त्यो अवस्थामा पनि राप्रपा उदाउन सकेन नि, राप्रपा उदाउन सकेन, हिन्दूवादी दलहरू उदाउन सकेनन्।
त्यो विभिन्न त्यो लहरले त गणतन्त्रवादी कहाँ पुगे कहाँ पुगिसके। अब यो सरकारले 100 दिन नाग्यो अहिले र यिनीहरूले सुरु गर्दैछन् गणतन्त्रमा तर काटेका मान्छेहरू जो जो छन् यी ठुला पार्टीहरूका छन् जेल जानलाई तयार भएर हुन्छ र
यसो बाटो के हो? जस्तो कि तपाईँले यो भन्दै गर्दाखेरि के आधार छ, कुन दिशाबाट आउँछ? वास्तवमा राज संस्था आउने या हिन्दू राष्ट्र पुनः स्थापना हुने, अझ पनि तपाईँहरूमा त्यो आश छ लाग्छ?
एकदम सोह्रै आना छ। अब त झन् यस्तो भयो कि विकल्प नै छैन, यो बाहेक देश बचाउने या जनता बचाउने बाहेक राज संस्था हिन्दू राष्ट्र सङ्घीयताको खारेज करप्सनको निर्मूल गर्नको लागि पनि राजा बाहेक अर्को विकल्प नै अब नेपाली जनतासँग खै रोजगारी खै के।
तर सम्मान्य प्रधानमन्त्री बालेन्द्र शाह बालेनले के भन्नुभयो भने तपाईँहरू ढुक्क हुनुहोस्, म राज संस्था फर्काउने पक्षमा छैन या हिन्दूवादी पक्षमा पनि छैन, सङ्घीयता रहन्छ या फेरि गणतन्त्र रहन्छ भन्ने उहाँको निष्कर्ष छ।
यो कुरो प्रचण्ड र केपी ओलीले पनि दुई तिहाईको बहुमत थियो काङ्ग्रेस र एमाले मिल्दाखेरि, उहाँहरूले पनि त्यो ठुल्ठुलो हुङ्कार गरेको तपाईँले पनि देखेको छ। तपाईँ त म सँगसँगै हिँडेको थियो, यता हेर्नुहोस् कहाँ गए, के भयो, मुलुकले के पायो, यो प्रश्न आउँछ। ठिक छ, गणतन्त्र आएर चाहिँ मुलुकले चाहिँ शान्ति पायो, देशको स्वाधीनता अखण्डतामा चाहिँ एउटा वज्रको रूपमा बस्न सक्ने भएको भए जनता खुसी हुन्थ्यो। आज पनि हजारौँको सङ्ख्यामा युवा शक्ति पलायन भइराखेको छ।
तर अहिलेको सरकार त अलिक फरक छ नि त। अहिलेको सरकार त बालेन्द्र शाह नेतृत्वको सरकार, दुई तिहाईको सरकार, धेरै जनताले चाहेको सरकार हो।
त्यही कारण होइन, जनताले नचाहेको भए त दुई तिहाई झन्डा झन्डै पुग्दैन थियो होला। त्यस कारणले चाहिँ यो सरकारको पनि म विरोध गर्न चाहँदैन। काम गर्ने मौका दिनुपर्छ, समय दिनुपर्छ। अहिले यी ठुला पार्टी जसले गणतन्त्र ल्यायो भनेको छ, 100 दिन पनि कुर्न सकेका छैनन् नेताहरू। त्यो राप्रपाले गर्दैन। हामी हेर्छु, सही काम गर्दाखेरि सही भन्छु, गलत काम गर्छ भने गलतै हामी भन्छौँ।
तपाईँले त सघाउनु भयो, तर बालेन शाहले त तपाईँले सघाउने पक्षमा देखिँदैनन्। उहाँले भनिसक्नुभयो राज संस्था आउँदैन, हिन्दू राष्ट्र पुनर्स्थापना हुँदैन, उहाँले भनिसक्नु भएको छ।
भन्न त कहिलेकाहीँ के हुन्छ भनेदेखि भन्ने एउटा हो, गर्ने कुरा हो। अहिले भनिराखेका छन् सिंहदरबारको पनि नाम फेर्नु पर्यो।
अनामनगर दरबार बनाऊ भन्दैछन्।
यदि चाहिँ नाम फेरेर राष्ट्र बाँच्छ र नेपाली जनता हाँस्छन् भनेदेखि मलाई कुनै आपत्ति छैन। तर मेरो लागि पार्टीभन्दा पनि ठुलो राष्ट्र हो, त्यो पछि जनता हो। सुन्नुहोस्, अब यही अवस्था हो भनेदेखि जुन खेल अहिले भइराखेको छ, उहाँहरूको दुई तिहाईको दम्बमा पनि विभिन्न फाटो तपाईँ मैले भन्दा धेरै नजिकबाट तपाईँले देखिसक्नु भएको छ। त्यस कारण म त अहिले पनि भन्छु, एउटा अभिभावकको लागि राजा बाहेक अर्को विकल्प हामीसँग छैन।
होइन, राप्रपालाई लाग्छ बालेन शाहले राज संस्था फर्काउँछन् भनेर?
होइन, हामीले बालेन शाह भनौँ या रविजीले चाहिँ राजा ल्याउँछ भनिकन हामीले कहिले पनि भनेको थिएन। न हिजो चुनावको बेलामा त्यो नेपाली जनताले ल्याउने, तपाईँहरूले ल्याउने हो।
कसले लिएर आउँछ, कसरी आउँछ?
अब त राजा चाहिनको लागि, राजा स्थापित गर्नको लागि मलाई भन्दा जरुरी तपाईँहरू मिडियालाई छ, जनतालाई छ।
होइन, पूर्व मान्यज्यू, यत्रो भनौँ न नेपालकै इतिहासको सबभन्दा ठुलो विद्रोह भइसक्यो, साम्य पनि भइसक्यो, यो अवस्थामा राजा आएन भनेपछि अब आउने कसरी चाहिँ तपाईँले बाटो देख्नुहुन्छ भने कि?
सुन्नुहोस् न, त्यो बाटो त जनताले ल्याउने हो। आज यता हेर्नुहोस्, यही दुई तिहाईको सरकारको अधिवेशन चितवनमा हुँदाखेरि त्यहाँ के पास गर्यो? बहुमतले पास गरेको होइन र?
उनीहरूले भनिसक्यो लोकतान्त्रिक समाजवाद, रासोपाको एजेन्डा र पथ लोकतान्त्रिक समाजवाद
होइन होइन, त्यो त कोठाभित्र गरे। त्यो अधिवेशनको म्यान्डेट त हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पनि थियो नि। आवाज त त्यहाँ बुलन्द भइकन उठेको थियो नि, एकदम थियो।
थियो, त्यो थियो। हिन्दू राष्ट्र रासोपाको एजेन्डामा छ,
होइन, हिजो त भोट माग्दाखेरि त त्यो पनि भनेको थियो नि, तपाईँ पनि जिउँदै हुनुहुन्छ, म पनि जिउँदैछु।
तर दस्तावेजमा त लेखेनन् नि।
लेख्ने नलेख्ने उहाँहरूको हो, हस् त अहिले कार्यक्रम हुन थाल्यो,
अब तपाईँ त हेटौडाको क्षेत्रको पनि प्रतिनिधि या भनौँ सांसद भइसक्नु भएको पात्र, हेटौडा कपडा उद्योग खुलेको छ, खुल्ने तर्खरमा छ भनौँ, परीक्षण भइसकेको छ होइन।
परीक्षण हुँदैछ
अब यसलाई चाहिँ एउटा फरक युगको सुरुवात भनिँदैछ। जे जे उद्योग कल कारखानाहरू बन्द गरिएको थियो कङ्ग्रेस एमाले माओवादीको पालोमा, त्यो सबै उद्योग कल कारखाना चाहिँ बालेन सरकारको नेतृत्वमा खुल्दै भएको छ। हेटौडा क्षेत्रबाट तपाईँ आउनुहुन्छ, के छ त्यहाँको माहौल र अन्य कल कारखाना खोल्ने कतिको अपेक्षित हुनुहुन्छ?
एकदम। होइन होइन, जुन हेटौँडा कपडा फ्याक्ट्रीलाई चाहिँ जुन सरकारले सुरु गर्यो, हिजोको सरकारले पनि बजेट छुट्यायो, यो हो बजेट सिधै सुरु गरेको थिएन, यो सरकारले सुरु गर्यो, त्यसलाई चाहिँ म राम्रो मान्छु। तर यतिले पुग्दैन। यता हेर्नुहोस्, कच्चा पदार्थ ल्याउनको लागि जुन बेलामा चाहिँ हेटौँडा कपडा फ्याक्ट्री सुरु भएको थियो राजाको टाइममा, यता हेर्नुहोस्, त्यो बेलामा बर्दियामा कपास निगम भन्ने कम्पनी थियो र 600 बिघा जग्गा थियो। त्यहाँका किसानहरूले वरिपरि कपास उत्पादन गर्छन्। अहिले त कपास हामीले इम्पोर्ट गर्नु परिरहेको छ। त्यस कारण झन्डा झन्डै अरब चान्चुन खर्च हुन्छ भनिकन जुन उहाँहरूले लागत गराइराख्नु भएको छ, अलिकति त्यो प्लान्टलाई चाहिँ, त्यो मिसिनलाई चाहिँ चेन्ज गरिकन अटोमेटिक र अलिक उच्च स्तरीय कपडाहरू उत्पादन गर्न चाहिँ गरिदिएको खण्डमा झन् राम्रो हुन्थ्यो। र चाहिँ र अर्को कुरो सबैभन्दा कच्चा पदार्थको लागि यो चाहिँ बर्दियाको चाहिँ कपास निगमलाई चाहिँ पुनः सञ्चालन गर्नुपर्छ र यसको साथसाथै बुटोल धागो कारखाना पनि चलाउनु पर्छ।
तपाईँले राम्रोसँग बुझ्नु भएको छ त्यो क्षेत्र, तपाईँले त्यो क्षेत्र राम्रोसँग बुझ्नु भएको छ, कतिले रोजगार पाउँछन् त्यहाँ, त्यो मेसिन साँच्चै चल्न योग्य छ छैन, रोजगारी त्यसले कति सृजना गर्ला, आउटपुट कस्तो आउला?
एकदम राम्रो। सुन्नुहोस् न, एउटा कुरो म तपाईँलाई एउटा प्रश्न रूपमा, हिजो राणाकालमा पनि काठमाडौँ भीमफेदीसम्म जिएमसी ट्रक चाहिँ चालु भएको चलाएको थियो, रेल चलेको थियो। त्यो पुरानो रेल मर्मत गरिकन चलाउनु बुद्धिमानी कि अहिलेको समयको माग अनुसारको रेल ल्याइकन चलाउनमा फाइदा हुन्छ। त्यो पुरानो जिएमसी ट्रकलाई चाहिँ जतिसुकै मेन्टेनेन्स गरिकन चलाउँदाखेरि पनि त्यो धेरै दिन टिक्दैन र समयले त्यो माग्दैन। त्यसकारण चाहिँ कपडा उद्योग देशलाई निड हो। त्यसको साथसाथै कच्चा पदार्थ बर्दियामा चाहिँ उत्पादन गर्ने कपास लाखौँ किसानलाई चाहिँ अनुदान दिएर बिउ बिजन मल दिएर चाहिँ त्यो सुरु गरेको खण्डमा हामीले मागेको कपडा त्यो उद्योगले पाउँछ। त्यसकारण चाहिँ जिएमसी ट्रकलाई चाहिँ जति लगानी गरे पनि त्यो भार उसले बोक्न सक्दैन। त्यसकारण यसलाई चाहिँ चेन्ज गर्नुपर्छ। त्यहाँका मेसिनहरूलाई चाहिँ अहिलेको मागको अनुसारको त्यो चेन्ज गरिकन गऱ्यो भने झन् राम्रो हुन्थ्यो। मैले सरकारलाई सल्लाह दिँदाखेरि मैले यही दिन्छु। यता हेर्नु, त्यही पनि सुरु गर्यो, वीरगन्ज चिनी कारखाना सुरु गर्न थालिरहेका छन्।
हेटौँडा सिमेन्ट
हेटौँडा सिमेन्टको त पुग्दैन, त्यसमा त बालुवामा पानी हाले बराबर हो।
भनेको हेटौँडा सिमेन्ट चल्ने अवस्थामा छैन,
त्यसकारण चाहिँ त्यो सानो प्लान्ट हो, सानो प्लान्ट हो, म्यानुअल हो। त्यस कारणले चाहिँ त्यसलाई पनि अति आधुनिक मिसिनहरू ल्याइकन शिवम र रिद्धि सिद्धि त्यो 10 गुणा 50 गुणा बेसी प्रडक्सन गर्छ, त्यसको अगाडि यो टिक्दैन।
प्रतिस्पर्धामा टिक्दैन।
त्यसलाई चाहिँ राम्रो गर्नुपर्छ।
हस् हस् हस्, धन्यवाद।
असंख्यक धर्मले मान्ने धर्मको अपमान भयो, देशमा धर्मान्तरण भयो, देशमा धर्मको व्यापार भयो, धर्मनिरपेक्षता लागू गरिसकेपछि। त्यसैले गर्दाखेरि चाहिँ हामीले यो देशलाई चाहिँ हिन्दू राष्ट्र नै चाहिन्छ र हिन्दू राष्ट्र भनेको सर्वधर्म मान्ने, सर्वधर्म सापेक्ष, किराँत, बौद्ध, वन सहितको सनातन हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने माग हो। हामी ओमकार परिवारभित्र लगभग 90% छौँ। यो 90%को सम्मान गर्नुपर्छ। यो 90%को धर्मको सम्मान भयो भने यो धर्मले अल्पसङ्ख्यकको संरक्षण गर्छ भन्ने सिद्धान्त पालना नभएको कारणले गर्दा आज देश असहिष्णु हुँदैछ। त्यसैले विश्वमा इस्लाम राष्ट्र छ, कसैले प्रश्न गर्न सक्दैन, बौद्ध मान्ने राष्ट्र छ, इसाई राष्ट्र छ, विश्वभरिहरूको हिन्दूहरूको एउटा केन्द्र चाहियो, सनातन हिन्दू राष्ट्र नेपाल। त्यही हो।
जस्तो अब यो धार्मिक कुरा गर्दाखेरि विभिन्न चाहिँ धर्मगुरुले गर्दाखेरि चाहिँ द्वन्द्व निम्ताइरहेछन् भन्ने कुरा आइरहेछ। जस्तो अस्ति चाहिँ तराईमा आन्दोलन भयो, के भन्न चाहनुहुन्छ? धार्मिकले जथाभावी बोलेको कारणले यस्तो भइरहेछ भन्छ नि।
कसैले त जथाभावी बोलेर धार्मिक द्वन्द्व भइराखेको छैन, यो गलत भाष्य हो। हिन्दूहरूले, सनातनीहरूले जहिले पनि सनातन धर्मको कुरा गर्ने बित्तिकै अतिवाद हुने, धार्मिक द्वन्द्व हुने भन्ने यो भाष्य नै गलत हो। यो त हामी त बहुसङ्ख्यक हिन्दू ओमकार परिवारभित्र छौँ, हामी त गर्छौँ त हाम्रो धर्मको संरक्षणको कुरा। हामी अर्को धर्मप्रति अन्याय गर्नुपर्छ भन्ने मानसिकता पनि छैन, त्यो पनि होइन। तर हाम्रो धर्मको रक्षा गर्नुपर्छ भन्दा हामी अतिवादी हुने भन्ने यो भाष्य त कसले सृजना गर्यो? यो त विदेशबाट आएर आज हिन्दू बौद्ध किराँतहरूलाई धर्मान्तरण गराइराखेको छ। यो विषयमा त हामीले कहिले पनि प्रश्न उठाएको छैनौँ। तपाईँ हाम्रो आँखा अगाडि मन्दिरको ठ्याक्कै अगाडि चर्च बनाइराखेको छ, हामीले प्रश्न गरेका छैनौँ। हाम्रो गाउँ गाउँमा चाहिँ मान्छेहरू परिवर्तन गरिरहेछन्, विदेशी मिसनरीहरूबाट यहाँ धरतीमा आएर हाम्रो।
आज तपाईँहरू पैदल यात्रा गरेर आउनुभयो, पैदल यात्रा गरेर यसको उद्देश्य के हो?
खास गरी हामीले प्रत्येक वर्ष नै साउनको एउटा सोमबार मैतीदेवीदेखि पशुपतिनाथसम्म यस प्रकारको पदयात्रा नियमित रूपमा सञ्चालन गर्दै आएका छौँ र यसको मूल उद्देश्य नेपालमा चाँडै हिन्दू राष्ट्र कायम होस्, आउने पुस्ताले आफ्नो धर्म संस्कृति चाहिँ नबिर्सुन्, हिन्दुत्वको महत्त्व आम जनतालाई जगाइराखौँ, हिन्दू राष्ट्र हिन्दुत्वप्रतिको प्रतिबद्धता आफ्नो पनि चाहिँ व्यक्त गरिराखौँ भन्ने उद्देश्यले यो प्रकारको कार्यक्रम हामीले आयोजना गर्छौँ। त्यो पुग्छ होइन?
पशुपति आउँदाखेरि तपाईँलाई यो अहिलेको माहौल कस्तो लाग्यो?
एकदमै आनन्दको महसुस भएको छ।
म फेरि पनि भन्छु कि नेपालमा हामीले धर्मको कुरा गर्दाखेरि जुन हिन्दू राष्ट्रको कुरा गर्छौँ त्यो केवल एउटा जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, यो नेपाली जनताको एकता र पहिचानसँग सम्बद्ध विषय हो। र नेपाल विश्वका तीनटा महत्त्वपूर्ण धर्महरूको उद्गम थलो हो, हिन्दू, बुद्ध र किराँत धर्म। यो तिनटै ओमकार परिवारभित्र पर्छ। यही देशभित्र ओमकार परिवारका मानिसहरूले, हिन्दू धर्म मान्छु भन्नेहरूले, सनातन धर्म मान्छु भन्नेहरूले, हिन्दुत्वमा विश्वास गर्ने मानिसहरूले आफूलाई उपेक्षित र आफूलाई हेपिएको महसुस गर्न नपरोस्, हिन्दुत्वको भाव मजबुत होस्, चाँडै हिन्दू राष्ट्र कायम होस् भन्ने चाहन्छु।